नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। मानव बेचबिखन तथा ओसार पसारमा संलग्नहरू संरक्षणमा, दलालहरू समाजमै रहे पनि कारवाही नभएको प्रभावितहरूको गुनासो। पछिल्लो समय मानव बेचबिखनको स्वरूप बदलिँदै। निर्माण कम्पनीको लापरवाहीले नुवाकोटको गेर्खुमा सवारी साधन आवत जावत बन्द, केही बिरामी भएमा डोकोमा बोक्नु पर्ने बाध्यता। र बालुवा झिक्ने क्रममा एकजनाको मृत्यु।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 12औं राष्ट्रिय दिवसको अवसरमा नुवाकोटमा औपचारिक कार्यक्रमको आयोजना गरिएको छ। सरकारको प्रतिबद्धता मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणमा हामी सबैको ऐक्यबद्धता भन्ने मूल नाराका साथ 13औं मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस मनाइएको छ। मानव बेचबिखन विरुद्धको ऐन र नियम पारित भएकोले भदौ 20 गतेका दिनलाई दिवसको रूपमा मनाउन थालिएको हो। बेचबिखन प्रभावित भएका महिलाहरूलाई दुर्व्यवहार गर्ने, पक्राउ परिसकेका व्यक्तिहरूमाथि अनुसन्धान प्रभावकारी हुन नसक्ने र बेचबिखनमा प्रभावित भएका महिलाहरू दुर्व्यवहार गर्ने, पक्राउ परिसकेका व्यक्तिहरूमाथि अनुसन्धान प्रभावकारी हुन नसक्ने र बेचबिखनमा परेका महिलाहरू आफै दलालीको काम गर्ने भएकाले नियन्त्रण हुन नसकेको सरकारवालाहरूको भनाइ रहेको छ। उता गाउँका दलालबाट बेचिएका चेलीहरू नेपाल आएपछि आफै दलालीको काम गर्ने गरेको, आफ्नै घर परिवारका सदस्यहरूबाट बेचबिखन हुने गरेको र जिल्ला प्रहरी कार्यालयमा उजुरी मात्रै पर्ने र जाहेरी नआउने हुनाले कारबाही प्रक्रिया अगाडि बढाउन नसकिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले सबै नागरिकहरूले आफ्नो ठाउँबाट मानव बेचबिखन विरुद्ध आवाज उठाउन थालेमा मात्रै यसको नियन्त्रण सम्भव रहेको बताए। सीमित व्यक्ति र सङ्घ संस्थाको कार्यक्रमले मानव बेचबिखनको सञ्जाललाई तोड्न नसक्ने उनको भनाइ छ।
विभिन्न नयाँ नयाँ प्रविधिहरूमा हामी अपडेट छैनौँ र त्यसलाई कसरी निराकरण गर्ने भन्ने कुरा 10 वर्ष अथवा 20 वर्ष अगावै, 10 वर्ष अथवा 20 वर्ष पछि घट्न सक्ने घटनालाई हामीले मध्यनजर गरेर अहिलेदेखि नै अनुसन्धान, खोज, रिसर्च गरेर अहिले नै हामीले त्यो पछि आउने समस्यालाई अहिले नै कानुन बनाइराख्ने, ऐन बनाइराख्ने जुन एउटा विकसित मुलुकहरूमा प्रचलन भइसकेको छ, हामीसँग त्यो छैन। हामीसँग के छ? आवश्यकताको आधारमा ऐन बन्छ। पहिलो कुरा घटना घट्छ, घटिसकेपछि अब दुई चारवटा घटनाहरू, 20-25वटा अन्यता घटनाहरू घटिसकेपछि ए अब ऐन बनाउनु पर्ने रहेछ भनेर सांसदहरू तात्न थाल्छ। हाम्रो दुर्भाग्य यही हो।
मानव बेचबिखनमा संलग्नलाई कानुनी दायरामा ल्याउन मानव बेचबिखन नियन्त्रण सम्बन्धी ऐनले कडा कानुन बनाए पनि दलाललाई नियन्त्रणमा लिन सकिएको छैन। नुवाकोटबाट पछिल्लो समय चीन, भारत, मलेसिया, अफ्रिकन मुलुक तथा अन्य देशहरूमा मानिसको किनबेच तथा मानव अङ्ग झिक्ने, वेश्यावृत्तिमा लगाउने लगायतका कामहरू हुँदै आएको छ। पछिल्लो समय मानव बेचबिखनको स्वरूप परिवर्तन भएकाले सरकारवालाहरू त्यसतर्फ केन्द्रित हुनुपर्ने जिल्ला न्यायाधीश उमेश प्रसाद लुइटेलले बताए।
प्रकृतिको अपराधको निर्मूलनका लागि, नियन्त्रणका लागि विभिन्न पहलहरू भएका, विभिन्न प्रयासहरू भएको कुरो म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। र यही सन्दर्भमा हाम्रो राष्ट्रले पनि यी अन्तर्राष्ट्रिय सन्धि सम्झौता लगायतका व्यवस्थाहरूलाई पालन गर्ने र त्यो अनुसारको मानव बेचबिखनमा नियन्त्रण, अपराधमा नियन्त्रण ल्याउने, अपराधका पीडितहरूलाई संरक्षण गर्ने र अपराधका पीडितहरूलाई क्षतिपूर्ति दिने, अपराधका पीडितहरूलाई पुनर्स्थापन गर्ने जस्ता विषयमा चाहिँ हाम्रो राष्ट्रिय कानुन, हाम्रो संविधान र योसँग सम्बन्धित कानुनहरूले पनि प्रतिबद्धता व्यक्त गरेको छ।
मानव बेचबिखनलाई रोक्नका लागि विशेष गरी ग्रामीण क्षेत्रमा विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न विद्यालयमा विद्यार्थी तथा शिक्षकहरूलाई यसको बारेमा जानकारी गराउने लगायतका कार्यक्रमहरू सञ्चालन भएमा मानव बेचबिखनका घटनालाई न्यूनीकरण गर्न सकिने बताइएको छ। कार्यक्रममा विद्युत नगरपालिकाका प्रमुख सञ्जु पण्डितले नुवाकोट र रसुवाबाट आउने नागरिकहरूलाई सूचना प्रवाहका लागि विद्युत चोकमा सूचना केन्द्रको स्थापना गरेको बताए। यससँगै आवश्यक सबै काममा नगरपालिका अग्रसर रहेको उनको भनाइ छ।
वार्षिक त्यहाँ मैले 4200 देखेको छ भने 1500-1600 पुरुष पनि बेचबिखनमा परेको कुरा वा बन्दी बनेका अवस्थाहरू, विदेशमा गएर बन्दी बनेका कुराहरू त धेरै कुराहरू हामीले देखिसकेका छौँ। हिजोको दिनमा महिला मात्रै यो नगर जिल्लाको कुरा हेर्ने हो भने हिजो भारतमा बेचिने कुराहरू अलि अगाडिको डाटामा थियो भने अहिले अन्य प्रकृतिबाट, अन्य प्रक्रियाबाट विश्वका धेरै देशहरूमा अहिले बेचिएको छ। महिला वा पुरुष बेचिएको छ, त्यहाँ बन्दी बन्नुपर्ने अवस्था छ भने महिलाहरू अनेक त्यहाँ चाहिँ हिजो जसरी भारतको कोठीमा चाहिँ बेचिनुपर्ने अवस्था थियो भने अहिले अन्यत्र देशमा अन्य प्रक्रियाबाट चाहिँ बेचिएकै अवस्था छ। यसलाई न्यूनीकरण गर्नको लागि खासै डाटा हेर्दा सकिएको अवस्था छैन। हामी काम गर्ने सङ्घ संस्था, सरकारी निकाय धेरै छौँ, त्यसलाई न्यूनीकरण गर्न सकेको छैन।
यस्ता मानव ओसार पसार गर्ने अपराधीहरूले विभिन्न राजनीतिक दल, पुलिस प्रशासन लगायत विभिन्न निकायहरूसम्म सञ्जाल फैलिएर मानव बेचबिखनका कार्यमा संलग्न भएकाले कारबाही गर्न असहज भएको सरकारवालाहरूको भनाइ छ। नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले रोजगारी र पैसाको प्रलोभनमा तेस्रो मुलुकलाई गन्तव्य बनाउँदै मानव ओसार पसार भइरहेको बताए। पछिल्लो 3 वर्षको तथ्याङ्क अनुसार मानव ओसार पसारको घटना बढ्दो अवस्थामा रहेको बताए।
र निश्चय नै यहाँ पूर्वोक्त अतिथिज्यूहरूले भनेका कुराहरू अत्यन्त महत्त्वपूर्ण छन्। ती कुराहरूलाई चाहिँ हामीले ग्रहण गरेर आगामी दिनमा हामी सक्रिय रहौं र आफ्नो आफ्नो क्षेत्रबाट खेल्नुपर्ने भूमिका निर्वाह गरौं।
पहिले अशिक्षा, गरिबी लगायत विभिन्न कारणले गर्दा मानव बेचबिखन हुने गरे तापनि पछिल्लो समय यसको स्वरूप परिवर्तन भएर यसले विकराल रूप लिँदै आएको छ। 2022 सालदेखि नुवाकोटबाट महिला बिक्रीको क्रम सुरु भएकोमा पछिल्ला वर्षहरूमा मानव बिक्री र ओसार पसारको घटनामा कमी आएको थियो। विशेष गरी घ्याङफेदी, उर्लेनी, बेतिनी, गाउँखर्क, राउत बेसी, शिखर बेसी, सुन्दरा देवी, समुद्रटार, बालकुमारी लगायतका गाउँ विकास समितिबाट महिला तथा बालबालिकाहरू बिक्री हुँदै आएका छन्। आफ्नै परिवारको सदस्यहरूले महिला तथा बालबालिकाहरू हराएको उजुरी नभएको र बेचिएर आएका महिलाहरूले पनि दलालहरूमाथि उजुरी नदिने भएकाले कारबाही गर्न नसकिएको हो। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोटमा मानव बेचबिखनको अवस्था कस्तो छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
नुवाकोटको सन्दर्भमा मानव बेचबिखन उच्च रूपमा नै अब बढिरहेको देखिन्छ। पहिलेको सन्दर्भमा चाहिँ मानव बेचबिखन भन्दा पनि चेलीबेटी बेचबिखन भनेर एउटा कुरा गरिन्थ्यो होइन। त्यतिखेर चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ बम्बईमा लाने भन्ने कुरा हुन्थ्यो। अहिले चाहिँ महिला बेचबिखन मात्रै होइन, चेलीबेटी बेचबिखन मात्रै होइन, मानव बेचबिखन पनि बढ्दो छ। पहिला मानव बेचबिखन भन्ने बित्तिकै एउटा बम्बईमा लगेर चाहिँ कोठीमा लगेर बेच्ने भनेर बुझिन्थ्यो भने अहिले चाहिँ त्यसको स्वरूप चाहिँ फेरिएको छ। अहिले चाहिँ एउटा बम्बईमा लगेर बेच्ने मात्र होइन कि त्यसको प्रकारहरू जस्तै अब एउटा महिलालाई कुवेत होइन खाडी मुलुकहरूमा लाने, उनीहरूलाई यौन शोषण गर्ने, भने जस्तो पारिश्रमिक नदिने, दुर्व्यवहार गर्ने, यसरी चाहिँ मानव बेचबिखनको चाहिँ स्वरूप बदलिएको छ। नुवाकोटको सन्दर्भमा रहेर कुरा गर्ने हो भने अहिले पनि बढ्दो रूपमा छ। नुवाकोटको धेरै जस्तो विकट ठाउँहरूमा चाहिँ मानव बेचबिखन एउटा बम्बईमा लगेर बेच्ने मात्रै नभइकन खाडी मुलुकहरूमा लगेर चाहिँ उनीहरूलाई चाहिँ नराम्रो काममा लगाउने होइन, त्यसरी चाहिँ मानव बेचबिखन चाहिँ एउटा बदलिदो स्वरूप अनुसार चाहिँ अहिले बढ्दो क्रममा चाहिँ रहेको छ।
धेरै बेचबिखन, मानव बेचबिखन चाहिँ यो घ्याङफेती ग्रामीण क्षेत्रहरूमा चाहिँ भएको पाइन्छ भने मानव बेचबिखन नुवाकोटमा चाहिँ ग्रामीण क्षेत्रमा मात्रै नभइकन सहरीय क्षेत्रमा पनि बढी मानव बेचबिखन भएको चाहिँ पाइन्छ। नुवाकोटमा हेर्ने हो भने चाहिँ नुवाकोटमा अहिले 2074-75मा चाहिँ अलिकति बढ्दो अवस्थामा छ भने 75-76को अवस्थामा चाहिँ अहिले मानव बेचबिखनको अवस्था अलिकति घट्दो अवस्थामा चाहिँ पुगेको छ।
नुवाकोटमा चाहिँ अब योभन्दा पहिला चाहिँ मानव बेचबिखनको अवस्था चाहिँ यो हाम्रो नुवाकोटको दुर्गम जस्तो शिखरबेसी, घ्याङफेदी, गाउँखर्क लगायतका ठाउँहरूमा चाहिँ बढी मात्रामा चेलीबेटीहरू जन्मिसकेपछि त्यहाँका मान्छे आफै त्यहीँकै मान्छेहरूले चाहिँ व्यापक रूपमा चाहिँ त्यो मानव बेचबिखन कार्य भइरहेको थियो। अनि कारण चाहिँ के भन्दाखेरि अलिक गरिबी र अशिक्षा, शिक्षाको कमजोर, गरिबी र चाहिँ जुन मानवहरूले मानव बेचबिखनको विषयमा चाहिँ अलिकति शिक्षाहरू चाहिँ आदान प्रदान नगरेको र त्यहाँको मानिसहरूमा चाहिँ मान्छेहरूले चाहिँ खाना लाउन चाहिँ राम्रो खाना लाउनको व्यवस्था पनि राम्रो नभएको र खाना लाउनु पाइन्छ, राम्रो व्यवस्था हुन्छ र चाहिँ बाहिर ठाउँमा घुम्न जाउँ जागिर लाइन्छु भनेर त्यहाँका मान्छेहरूले चाहिँ बढी मात्रामा मानव बेचबिखन त्यस्तो चाहिँ भइरहेको थियो। अब अहिलेको अवस्थामा चाहिँ विभिन्न किसिमको एनजिओ आइएनजिओहरू विभिन्न ठाउँबाट चाहिँ प्राप्त भएर केही त्यहाँ चाहिँ अब मानव बेचबिखन विषयमा चाहिँ यस्तो गर्न हुन्न भन्ने शिक्षाहरूको चाहिँ गाउँघरमा भएको हुनाले अहिले चाहिँ अलिक कम भएको हो कि भन्ने जस्तो चाहिँ भइरहेको।
विदुर नगरपालिका वडा नम्बर 10 र 11 को गेर्खुमा सडक निर्माणका कारण यातायातको साधन ठप्प भएको छ। यातायातका साधन ठप्प भएसँगै स्थानीय सर्वसाधारण मर्कामा परेका छन्। विदुर नगरपालिकाको वडा नम्बर 10 फुलबारीदेखि वडा नम्बर 11 को गेर्खु हुँदै सूर्यगढी गाउँपालिकाको बागेश्वरीसम्म जोड्ने लागेको गेर्खु चोगते सडक खण्डको निर्माणका कारण सवारी आवत जावत ठप्प भएको हो। वर्षातको समयमा निर्माण कम्पनीले सडक सरसफाई नगर्दा पैदल हिँड्न समेत समस्या भएको छ। गाउँमा यातायातका साधन नचल्दा आफूहरू मर्कामा परेको वडा नम्बर 10 का केशव बहादुर पाण्डेले जानकारी दिए। गाउँमा यातायातको साधन ठप्प हुँदा पुरै वडावासी नै प्रभावित भएको उनले बताए।
हामीले धेरैचोटि भन्यौँ, ठेकेदारलाई पनि भन्यौँ अनि आयोजनामा पनि गयौँ। आयोजनामा गएपछि उनले म ठेकेदारलाई भनिदिन्छु भन्छन्। ठेकेदारलाई भन्यो हामी गर्दैछौँ, अब मेरो अहिले ग्राभेल हाल्ने अहिले मेरो पैसा छैन आयोजनामा, त्यो चाहिँ विनियोजन गरेको छैन त्यो पैसा। हामीले चाहिँ के भन्दा यो बरु मेसिन लाएर चाहिँ खनेको चाहिँ पैसा हामीलाई दिन्छ, ग्राभेल हाल्ने पैसा हामीसँग छैन यो अहिलेलाई भनेर भन्छ। उसले एकचोटि ल्याएर हाल्यो बाल्लै बाल्लो, यहाँ देखिहाल्नु भएको छ, यहाँ यस्तो हिलो बाटो हो है, झन् बालो हालिदिएपछि झन् हिँडै नहुने हो। पटक पटक हामी आयोजनामा पनि गएका छौँ, ठेकेदारलाई पनि हामीले भनिरहेका छौँ, वडा कार्यालयबाट वडा सचिवले पनि यो बाटोलाई चाहिँ तुरन्त चाहिँ हिँड्ने बाटो बनाए राम्रोसँग गर भनेर धेरैचोटि पत्रहरू काटिसक्नु भएको छ उहाँले पनि। तर ठेकेदारले पनि वास्ता गर्दैन, आयोजनाले पनि वास्ता गर्दैन।
सडकको अवस्था दयनीय भएपछि स्थानीयवासी सडक निर्माण कम्पनीसँग रुष्ट भएका छन्। 2075 साल असार 22 गते सम्झौता भएको सडक निर्माणका लागि सम्झौता भए पनि निर्माण कम्पनीले लापरवाहीले गाउँमा यातायातको सम्पर्क टुटेको हो। सडकको ठेक्का सङ्घीय सांसद बहादुर सिंह लामाको हिमडुङ एन्ड थोकर कन्स्ट्रक्सन प्रणालीले पाएको छ। ठेक्का पाएका कम्पनीले जगत तमाङ र गणेश लामालाई सब कन्ट्र्याक्टरको रूपमा काम गर्न दिएको छ। सडकको विषयमा निर्माण कम्पनीलाई बारम्बार जानकारी गराउँदा समेत अवरुद्ध सडक मर्मत नगरेको स्थानीयवासीले बताएका छन्। लामो समयदेखि सडक अवरुद्ध हुँदा सदरमुकाम आउन समेत समस्या भएको कुबेर रिजालले बताए।
सानो कामको लागि यता आएको थिएँ, बाटो एकदमै भुइँसम्म त्यो कपु के अरे यो क्लब घरदेखि उहाँ गेरु खोलासम्म गएर आएँ, त्यहाँ पनि बाटो खत्तम छ। यता पनि सबै हिलै हिलो, एक लट लडेरै पुरै पानीमा पखालेर भर्खर आउँदैछु फेरि।
गाउँमा कोही बिरामी भएमा बाटोको खराब अवस्थाका कारण एम्बुलेन्स नै जान नसक्ने भएको छ। सडकको विषयमा निर्माणकर्ता जगत तमाङ र गणेश लामा र कम्पनीलाई जानकारी गराउँदा समेत सुनवाई नभएको विदुर नगरपालिका वडा नम्बर 10 का अध्यक्ष गणेश नेपालले बताए। सडक मर्मत सम्हारका लागि निरन्तर पहल गरिरहँदा पनि निर्माण कम्पनीले चासो नदिएको उनले बताए।
यो बाटोको अवस्था असाध्यै दयनीय, दुर्दशा र सबैले गाली गरेर एउटा जनप्रतिनिधि के गरेर बसिरहेको छ, किन चाहिँ यिनीहरूले भन्दैनन् भन्ने कुरो भएको छ। जति पनि आयोजनालाई भनियो हामीले पनि होइन, अब भन्दाखेरि पनि अब आयोजनालाई भन्दा पनि आयोजनाले पनि हामी पनि भने सर भन्ने कुरो भएको छ। तर यो बाटोको अवस्था असाध्यै दूर, एकदमै चाहिँ खतम। मैले बिहान पनि पसलमा कुरा भएको थियो, हामी अब सबैजना डेलिगेसन जाउँ, किन यस्तो गरिएको भन्ने कुरो भएको थियो होइन। मैले उहाँलाई एकतालि सार्वजनिक सुनाइ गरिदिनुहोस् न, सार्वजनिक सुनाइ गरौँ, 10को छुट्टै गरौँ, 11को छुट्टै गरौँ भन्दा पनि उहाँले आयोजनाले पनि टेरिरहेको अवस्था छैन। त्यस कारणले अब के नमिलेको हो यो, अब के नमिलेको कारणले गर्दा जनताले असाध्यै शास्ति खेप्नु परेको छ।
गेर्खुटारका स्थानीयवासीले एक महिना अघि सडक सुधारको लागि ज्ञापन पत्र र मौखिक जानकारी गराउँदा निर्माण कम्पनी व्यवस्था गरिरहेको छ। स्थानीयवासीले बर्खा अगाडि नै ग्राभेल गरी हिँडडुल गर्न सहज बनाइदिन आग्रह गरे पनि मागको सुनवाई नभएको वडा अध्यक्ष नेपालले बताए।
बेलुका भयो भने एम्बुलेन्स के पनि जाँदैन, यहीँबाट उक्लिने सबै यस्तो अवस्था छ। उहाँहरूले ग्राभेल झिक्नु भएको छ, उहाँलाई थुपार्नु भएको छ, अनि यो बाटोको संरक्षण चाहिँ गर्ने कामहरू भएको छैन। अब मैले त उहाँलाई भनेको छु, अब हामीलाई त हिँड्नलाई केही पनि छैन, तर इमर्जेन्सी पऱ्यो, आर्मीको फोर्स चाहिँ गिरफ्तार जानु पर्ला होइन, पुलिसको फोर्स गिरफ्तार जानु पर्ला, त्यति बेला तपाईँ के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ हामी अलरेडी रूपमा एउटा मेसिनले काम गर्छौँ, त्यसको चाहिँ भुक्तानी गर्ने पैसा आयोजनासँग छ, हामी चाहिँ गर्छौँ भन्ने, तर काम चाहिँ त्यति नै भइरहेको अवस्था छैन।
सदरमुकाम विदुरबाट मात्र 5-6 किलोमिटरको दूरीमा रहेको साबिकको गेर्खु गाविस सडक सञ्जाल राम्रो नभएकै कारणले विकट मानिएको छ। बिना पूर्वाधार नगरपालिका बनेको यस क्षेत्रले नगरपालिका भएको महसुस समेत गर्न सकेको छैन। 24 महिनाको अवधिमा निर्माण सम्पन्न सक्नुपर्ने सो सडकको लागत 26 करोड 45 लाख 2256 रुपैयाँ 89 पैसा रहेको छ। सडक समयमै निर्माण नहुँदा बालबालिकालाई स्कुल पठाउन समेत समस्या भएको छ। पुनर्निर्माणको समयमा सडक निर्माण कम्पनीले चासो नदिँदा नागरिकहरू घर आदि बनाएर छाडिएको छ। निर्माण सामग्री ल्याउन नपाउँदा घर अधुरो छाड्नु परेको स्थानीय भगवती पाण्डेले बताए।
इँटा ल्याउने भने बाटो छैन, अब घर उठाउनै छ, इँटा ल्याउने भने बाटो छैन, त्यस्तो समस्या परिरहेको छ। अब सिमेन्टी ल्याउनै छ, बाटो छैन, यस्तो भएको छ। अब बच्चाहरू स्कुल जानु परिरहेछ, मोटरसाइकल नटेकेर यहीँ खाल्डोभित्र पर्ने हो।
यता सडक निर्माण कम्पनीको चरम लापरवाहीकै कारण विदुर नगरपालिका वडा नम्बर 10 गौरी खर्कमा एक दर्जन भन्दा बढी घर जोखिममा परेका छन्। फुलबारी गेर्खुटार चौगते सडक खण्ड अन्तर्गत गौरी खर्कमा अस्थायी निकास नकार्दा एक दर्जन घर उच्च जोखिममा परेको हो। नुवाकोटमा बालुवा झिक्ने क्रममा एक मजदुरको मृत्यु भएको छ। हाते औजारले बालुवा झिक्ने क्रममा जिल्लाको बेलकोटगढी नगरपालिका वडा नम्बर 7 महादेव फाँटमा एकजनाको ज्यान गएको हो। मृत्यु हुनेमा सर्लाही बागमती नगरपालिका वडा नम्बर 7 खसाले टोलका बाबु परियार रहेका छन्। तर जिल्ला प्रहरी कार्यालय नुवाकोटले भने उनको मृत्यु पौडी खेल्ने क्रममा भएको जनाएको छ। मृतक परियार नुवाकोटमा मजदुरी काम गर्न आएका हुन्। घटनाको थप अनुसन्धान भइरहेको नुवाकोटका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिए। मृतक परियारको शव खोजी भइरहेको प्रहरीले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राज्यका तर्फबाट सकारात्मक र रचनात्मक ऐन कानुन नियम व्यवस्था गर्न नसके लामो सङ्घर्षपछि उपलब्धि खतरामा पर्ने अवस्था आउने बताए। पदयात्री व्यवसायीको छाता सङ्गठन trekking agency association of Nepal टानको 41औं वार्षिक साधारण सभाको शुक्रबार उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले इतिहासमा राजनीतिक क्रान्ति र परिवर्तनपछि पारिजात तत्त्वहरू कुनै न कुनै रूपमा छटपटिने र पुनर्स्थापनाका लागि प्रयासका रूपमा देखिने बताए। उनले नेपालको स्वाभिमानलाई उच्च राख्ने गरी विदेशी पर्यटकलाई गरिने आतिथ्यता संस्कारमा कुनै कमी गर्न नहुने बताए। उनले सङ्घारमा रहेको नेपाल भ्रमण वर्ष 2020 अभियानलाई सफल बनाउन सरकार र निजी क्षेत्रको साझेदारीमा अझ बृहत ढङ्गले अघि बढाउन जरुरी रहेको उल्लेख गर्दै यसका लागि आफ्नो ठाउँबाट योगदान गर्नुपर्नेमा जोड दिए।
आफ्नो कार्यकाल सफलतापूर्वक पूरा गर्ने नवराज दाहालजीको नेतृत्वको टिमलाई हार्दिक बधाई भन्न चाहन्छु र आउँदै गरेको नयाँ टिमलाई पनि म बधाई र शुभकामना भन्न चाहन्छु। र म के विश्वास गर्छु भने अनुभवहरूको समीक्षा गरेर आउने टिमले यो टानको उद्देश्य परिपूर्तिमा अझ राम्रो काम गर्नेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले मुलुकको पर्यटन विकासका लागि पर्यटकीय पूर्वाधार विकासलाई प्राथमिकता दिएको उल्लेख गर्दै यसका लागि निजी क्षेत्रको साझेदारी अपरिहार्य रहेको बताए।
र पर्यटन व्यवसायमा लाग्ने साथीहरूको सुरक्षाको निम्ति हामीले दुईवटा सिस्टमहरू अब अगाडि बढाउँदैछौँ। पर्यटकहरूको आगमन कसरी भइरहेको छ, उहाँहरू कहाँ पुग्नु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ, एउटा टुरिज्म सेटेलाइट सिस्टम, त्यस्तै जीपीएस सिस्टम, यो दुईटा एप्सहरू हामी अब तुरन्तै बनाउँदैछौँ र यो जीपीएस र टिएसए टुरिज्म सेटेलाइट एकाउन्टिङ सिस्टमको माध्यमबाट पर्यटकहरूको सुरक्षा र उहाँहरूको आवश्यक पर्दाको रेस्क्यु लगायतका कामहरूमा सहयोग पुगोस् भनेर हामी त्यो सिस्टमलाई पनि अब छिटै नै इन्ट्रोड्युस गर्ने कुरा म यहाँहरूको बीचमा हार्दिकतापूर्ण निवेदन गर्न चाहन्छु।
टानका संस्थापक अध्यक्ष अम्बिका श्रेष्ठले नेपालमा आउने विदेशी पर्यटकको स्वागत सत्कारमा कुनै किसिमको कन्जुस्याई नगर्न व्यवसायीलाई आग्रह गरे। प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुर स्थित नेसनल युनिभर्सिटी हस्पिटलमा स्वास्थ्य उपचार गरी शुक्रबार स्वदेश फर्किएका छन्। मृगौला सम्बन्धी एन्टिबडीलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचार विधिबाट उपचार गर्न उनी यही भदौ 5 गते दोस्रो पटक सिंगापुर गएका थिए। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अतिथि विशिष्ट कक्षमा सभामुख कृष्णबहादुर महरा, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष नेवाङ लगायत विशिष्ट व्यक्तिले स्वागत गरेका हुन्। प्रधानमन्त्रीको स्वास्थ्य स्थिति बुझ्न केही दिनअघि सिंगापुर गएका नेकपाका महासचिव विष्णुप्रसाद पौडेल र नेता वामदेव गौतम पनि शुक्रबार नै स्वदेश फर्किएका छन्। प्रधानमन्त्रीसँगै उनकी धर्मपत्नी राधिका शाक्य, प्रमुख राजनीतिक सल्लाहकार विष्णुप्रसाद रिमाल, निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह, स्वकीय सचिव राजेश बज्राचार्य लगायत गएका थिए। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 13औं राष्ट्रिय दिवस शुक्रबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धिलाई तत्कालीन व्यवस्थापिका संसदबाट अनुमोदन भएको दिनको सम्झनामा 2064 सालदेखि हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा काठमाडौँमा भएको एक कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले मानव बेचबिखन तथा ओसार पसार विश्वमै चुनौतीको रूपमा देखिएको भन्दै नेपाल जस्तो विकासोन्मुख देशका लागि झनै गम्भीर बनेको बताए। उनले सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि प्रयास गरिरहे पनि बेचबिखनको बदलिदो स्वरूपले नियन्त्रण गर्न नसकिरहेको धारणा राखे। गृहमन्त्री थापाले मानव बेचबिखन नियन्त्रणका लागि सरकारले थप कदम चाल्नु पर्ने जिकिर गरे।
महिलाको हक अन्तर्गत थुप्रै कानुनी सुनिश्चितता गरेको, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सेडो र बालबालिका सम्बन्धी महासन्धि सीआरसी तथा अपाङ्गता अधिकार सम्बन्धी महासन्धि सीआरपीडी को समेत पक्ष राष्ट्र बनेको अवस्था छ।
कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले मानव बेचबिखन नियन्त्रणका लागि आवश्यक कानुन तयार गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको जानकारी दिए।
मानव बेचबिखन तथा ओसार पसारलाई नियन्त्रण गर्न संवैधानिक तथा कानुनी प्रावधानहरूलाई व्यवस्थित गर्दै लगिएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी ऐन कानुनमा समेत अनुकूल संशोधन र परिमार्जन गरिँदै आइरहेको छ र तिनै तहका सरकारले विभिन्न नीति तथा योजना मार्फत कानुनी तथा संस्थागत संयन्त्रहरू निर्माण गर्ने कार्य हुँदै आइरहेको छ।
उनले सरकार, प्रहरी र गैर सरकारी संस्थाहरूको पहलले मात्र यसलाई नियन्त्रण गर्न सकिने भन्दै सबै जागरुक हुन आवश्यक रहेको बताए। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। मानव बेचबिखन तथा ओसार पसारमा संलग्नहरू संरक्षणमा, दलालहरू समाजमै रहे पनि कारवाही नभएको प्रभावितहरूको गुनासो। पछिल्लो समय मानव बेचबिखनको स्वरूप बदलिँदै। निर्माण कम्पनीको लापरवाहीले नुवाकोटको गेर्खुमा सवारी साधन आवत जावत बन्द, केही बिरामी भएमा डोकोमा बोक्नु पर्ने बाध्यता। र बालुवा झिक्ने क्रममा एकजनाको मृत्यु।
आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।